श्रृङ्खलामा सपनासँग सम्बन्धित छ। सपनामा यदि विवाह भएको सपना देखियो भने के हुन्छ भनेर धेरैजनाले मलाई कमेन्ट गर्नुभएको थियो। सपनामा आफ्नो विवाह भएको देख्नु, साथीको विवाह भएको देख्नु, बुवा आमाको विवाह भएको देख्नु, अरूको विवाह भएको देख्नु, कसैको पनि विवाह देख्नु, सपनामा यो कस्तो सपना हो, राम्रो हो कि नराम्रो हो कि के कस्तो हो, यसका बारेमा मैले चर्चा गर्दैछु। हजुरहरूले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि कुनै पनि व्यक्तिले सपनामा विवाह भएको देख्नु भने यसले शुभ र अशुभ दुवैको अर्थ लगाउने गर्दछ र यसले कुनैलाई त नयाँ जीवनको सुरुवात र नयाँ सङ्केत गर्छ भने कतिलाई चाहिँ नयाँ एउटा छुट्टिने या छुट्टिने अवस्थाहरू पार्छ। सपनामा विवाह हुनुको अर्थ हो छुट्टै छुट्टै अर्थ लगाउने गर्दछ। म यसका बारेमा तपाईँलाई विशेष जानकारी दिँदैछु। यदि तपाईँले सपनामा विवाह भएको देख्नुभयो भने एक त नयाँ जिम्मेवारीहरू, नयाँ चुनौतीहरू, करियरमा केही बदलाव र केही नयाँ जिम्मेवारीहरू सम्हाल्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ तपाईँलाई इष्टमित्रहरूप्रति केही नयाँ कार्यहरू गरेर अगाडि बढ्नुहुन्छ, प्रतिस्पर्धाहरूप्रति जुझ्नुपर्ने स्थिति हुन सक्छ। अर्को कुरा चाहिँ तपाईँलाई जीवनमा अप्रियसित घटनाहरू घट्न सक्छन् जुन सोच्दै नसोचेको। यदि तपाईँले विवाह भएको देख्नुभयो भने अप्रियसित घटनाहरू, सोच्दै नसोचेका घटनाहरू, भावनात्मक रूपमा डिप्रेसन आदि हुन सक्छ। अनि अर्को कुरा चाहिँ मनलाई एकदम अवचेतन भनेको मनमा शान्ति नहुने जस्तो यदि विवाह भएको देखियो भने मनमा अशान्तिको भावहरू, वर्तमानमा चलेको कुराहरू सबै बन्द हुन सक्छन्, व्यापार व्यवसायहरू बन्द हुन सक्छन्, ठुलै घाटाहरू हुन सक्छ। आत्मनिरीक्षण गर्नुपर्ने, तपाईँको लागि कुनै बदलावहरू आउन सक्छन्। चेतावनीको भोजहरू, तपाईँले यदि कुनै त्यस्तो चेतावनीहरू ठुलै आउन सक्छ। यदि विवाह भएको देख्नुभयो भने कहीँ छुट्टिने, डिभोर्स हुने सम्भावना पनि बढी हुन सक्छ या अन्य अशुभ पनि हुन सक्छन्। त्यसकारणले गर्दाखेरि सपनामा विवाह भएका ठुला सङ्केतहरूको मध्येमा अलिकति नराम्रो पनि मानिन्छ र केही पक्ष राम्रा भए पनि यसलाई चाहिँ त्यति शुभ मानिँदैन भनेर। यदि कुनै सपनामा महिलाले विवाहमा बेसार वा मेहन्दी लगाएको देखियो भने यो शुभ सङ्केत हो है, नयाँ जीवनको सुरुवात हुन सक्छ। कुनै पनि यदि कन्याले सपनामा आफूलाई तयार भएर गरगहना लगाएको देख्नुभयो भने यसको अर्थ हो जीवनमा चाँडै नै तपाईँको विवाह सुरुवात हुँदैछ भन्ने। यदि सपनामा तपाईँले विदाईको समयमा तपाईँले रोइरहेको देख्नुभयो भने यो तपाईँको लागि भविष्यमा अशुभ सङ्केत हो, एकदम भविष्यमा नराम्रो सङ्केत हो है। त्यो चाहिँ तपाईँले विवाहमा एकदम रोइरहेको सपना देख्नुभयो भने, विदाईको समारोहमा रोएको देख्नुभयो भने त्यो एकदम अशुभ मानिन्छ, त्यसलाई चाहिँ राम्रो मानिँदैन भनेर शास्त्रमा बताइएको छ सपना शास्त्र अनुसार। त्यसकारणले गर्दाखेरि विवाहको समयमा हामीले विभिन्न सपनाहरू देख्ने गर्छौँ, त्यो सपनाले चाहिँ राम्रो मान्दैन भनेर विवाह हुँदै गरेको देखियो भने नराम्रो सङ्केतहरू, यदि विवाहमा रुनी कराउनी, आफ्ना जीवनसाथीको विवाह भएको देख्ने, श्रीमानको विवाह भएको देख्नु खासै त्यति राम्रो चाहिँ मानिँदैन भनेर बताइएको छ। कुनै पनि व्यक्तिले यदि जन्तीहरू सपनामा देख्यो भने यो शुभ सङ्केत होइन, जीवनमा अशुभ सङ्केत हो, आउनेवाला समयमा सङ्कट पर्ने गर्दछ, बाधाहरू हुने गर्छन्, अशुभ सङ्केत मान्ने गरिन्छ भनेर बताइएको छ भने यदि सपनामा तपाईँले चुनरी लगाउँदै गर्नुभएको छ, चुनरी ओढ्दै गर्नुभएको छ भने त्यो शुभ सङ्केत हो, राम्रो सङ्केत हो र यसलाई चाहिँ शुभ मान्ने गरिन्छ।